त त्यो नाता लाउनुभन्दा किन किन केटीहरूले डियर भनेकै मजा लाग्छ मलाई। मेरो बिहा भएको छैन भनेर कत्रो आश गरिरहेको थिएँ, बिहा भयो, घर ल्यायो, घर ल्याएपछि त अनि कुरो भयो नि। अनि त्यो महेन्द्र भवनको केटीहरू आउँथे, सबैले भगवतीलाई नमस्ते गर्थे, अनि हामी चाहिँ नमस्ते फर्काउँथ्यौँ।
दाइ स्वागत छ।
धन्यवाद हावाजी।
दाइले जसको नाम पनि अलिकति चेन्ज गरिदिइहाल्नुहुन्छ होइन दाइको
किन हावा शर्मा होइन तपाईँको?
आभा शर्मा हो।
हावा?
आभा शर्मा हो।
ए आभा, म त हावा शर्मा भनेर सुनेँ।
हजुर। दाइ अब एकदमै धेरै सुटिङहरूमा व्यस्त हुनुहुन्छ, महाजात्राले त महाव्यापार गरिहाल्यो, अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ हाम्रो त्यो शिवहरि पौडेलजीको एउटा सिरियल छ हिस्सा बुढी खिस्सा दाँत भन्ने, त्यो चाहिँ नि अहिले 8 भाग, 8औँ भाग चाहिँ नि युट्युबमा आइसक्यो। अब हामीले हिजोसम्म चाहिँ 12औँ भाग सुटिङ गऱ्यौँ।
हजुर
अब 2 दिन गरेपछि अनि शिवहरिजी अमेरिका जाँदै हुनुहुन्छ 1.5 महिनाको लागि, त्यसको लागि स्टक राखेर जाँदै हुनुहुन्छ। नत्र अरू फिचर फिल्महरू चाहिँ छैन अहिले।
हजुर। अब अलिकति पारिवारिक माहौलबाट सुरु गर्छु होइन।
हस्,
के अरे हाम्रो भाउजूसँग चाहिँ, भाउजू नै मतलब भन्नु पऱ्यो होइन, भाउजूसँग चाहिँ ठाकठुक पऱ्यो।
मलाई के दाइ भन्ने कि के भन्ने?
अब
मलाई दाइ भने भाउजू हो, काका भन्यो भने काकी हो, बुवा भन्यो भने आमा हो।
के भन्दा ठिक होला, के भन्दा ठिक होला
मलाई त त्यो नाता लाउनुभन्दा किन किन केटीहरूले डियर भनेकै मजा लाग्छ मलाई त।
भाउजूलाई चाहिँ के भन्ने त?
डियर नि
डियरनी। ओके, डियरनीसँग कहिलेकाहीँ ठाकठुक पर्दाखेरि चाहिँ के कुरामा ठाकठुक पर्छ?
ठाकुरै पर्दैन,
ठाकठुक नै नपर्ने? हजुरहरूको ग्रह गोचरहरू मिलाउनु भएको छ कहिलेकाहीँ?
केही मिलाएको छैन त्यस्तो। अब त्यो बेला खै चिना सिना बिहा गर्ने बेला के के देखा भन्ने सुनेको थिएँ।
घरमा?
त्यो छ नि चिना भिडाउने के के गर्ने भन्ने त्यो सुनेको थिएँ, खै त्यो पनि याद राम्रो याद छैन।
हजुर,
तर त्यस्तो माघी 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 बिहा
मिल्न चाहिँ मिलेरै बिहा भएको, चिना चिना मिलेरै बिहा भएको। मैले सुनेअनुसार चाहिँ तपाईँ हेर्न जानुभयो, बदाम सदाम खाएको के के गरेको देख्नुभयो, एकै नजरमा मन पराउनु भयो, त्यो त कस्तो अचम्म के, एकै नजरमा चाहिँ मन पराउनलाई के हेरिन्छ त नि केटीको?
हाम्रो पहिला उसको आनी बानी इधर उधर बुझिन्छ बाहिर होइन, के छ कसो छ।
हजुर
फेरि मलाई कस्तो कुरा आएको, मेरो आफ्नै मेरो फुपूको छोरीले कुरा ल्यायो, उहाँबाट कुरा आयो भनेपछि नराम्रो पक्कै हुँदैन, एउटा पार्ट हो त्यो पक्का भ्याएको।
हजुर हजुर।
त्यसपछि अनि एकचोटि अब एपिरेन्स हेर्नु त भने कस्तो रहेछ त मान्छे भनेर हेर्न गएको हो, हेरेँ राम्रो लाग्यो, ओके भन्ने अनुहार
के राम्रो लाग्यो? अनुहार? अनुहार राम्रो लाग्यो, त्यही राम्रो लाग्यो, ओके फाइन।
ओके। कस्तो हेर्नु त्यो डिसिजन अहिले मान्छेहरू।
दाइ अब अहिले त मान्छे मेकअपले राम्रो देखिन्छ, मुख धोएपछि मान्छे तर्सिन्छ भन्छन् है।
अनि त्यो बेला उसको त्यस्तो मेकअप, त्यो बेलाको चलन पनि त्यस्तो मेकअप थिएन। ऊ चाहिँ अफिस जाने भएर उसले चाहिँ दुईवटा चुल्ठो बाँध्थ्यो।
अफिस जाने मान्छे दुइटा चुल्ठो बान्ने कसरी त त्यस्तो?
खै कसरी मलाई के थाहा हो, मैले बाँधिदिए होइन
दाइ अफिस जाने मान्छे दुई चुल्ठी त बाटिँदैन होला नि, स्कुल जाने मान्छेले बाँड्छन् होला बरु।
होइन, दुई चुल्ठो बाँड्थ्यो।
हजुर।
त्यही मलाई त्यो उसको एपिरेन्स त्यही राम्रो लाग्यो कि
अनि ट्याक्कको कुरा मिल्यो, बिहा भयो।
गएँ हेरेँ, मलाई मन पऱ्यो, मन परेछ घरमा भने, अब घरबाट दिदीलाई भने ल मन परायो भने, अनि उताबाट पनि मन परायो भन्ने कुरा गयो।
हजुर।
त्यसपछि बिहा भयो।
विवाहभन्दा अगाडि चाहिँ केटाकेटीसँगै बसेर बोलचाल गर्ने कुराहरू चाहिँ हुन्थेन है त्यो समयमा?
थिएन थिएन,
फ्यामिलीले ओके गरे, ओके।
ओके
अब सुरुमा बिहा गरेर गइसकेपछि चाहिँ कुराकानी चाहिँ कसरी सुरु भयो त?
कुरा गर्नै छैन। अब बिहा भयो, घर ल्यायो, घर ल्याएपछि त अनि कुरो भयो नि।
सुरुमा चाहिँ के खानु भएको थियो उहाँले पकाएको?
चिया खाएँ कि बिर्सियो अब अहिलेको घर
खानु पनि भयो, बिर्सिनु भयो।
कुन जमाना हो, बिहा गरेकै कति 40 सालमा बिहा गरेँ, 41 वर्ष भयो बिहा गरेँ। तपाईँको त बिहा भएको छैन कि?
विवाहभन्दा मेरो बिहा भइसक्यो, भइसक्यो।
भइसक्यो? को छ
मान्छेसँग
को? मेरो बिहा भएको छैन भनेर कत्रो आश गरिरहेको थिएँ।
दा बिहाभन्दा अगाडिको प्रेमलाई सम्झिनु भयो भने चाहिँ कसरी सम्झिनुहुन्छ? लभ परेको थियो कि थिएन बिहाभन्दा?
थिएन थिएन।
थिएन कहिले पनि। ल बिहाभन्दा अगाडि कोहीसँग त आँखा जुत्ने, मनपर्ने, फलो गर्ने त्यस्तो भयो होला नि त दाइ।
माघी विवाह भने होइन, मैले त्यस्तो त्यो बेलामा कस्तो थियो भने मोबाइल सोबाइल केही थिएन, लभ लेटरको जमाना थियो होइन, लभ लेटरको जमाना थियो। अनि कोही कोही हामीभन्दा अलिक सिनियरले चाहिँ नि यो चिठी लेख्थे, त्यसले दिएर आएन तर 10 पैसा दिन्छु भन्थ्यो। अनि त्यो चिठी दियो, दिदी दिदी ऊ त्यो दाइले दिएको भनेर दियो,
तपाईँ चाहिँ हुलाकी?
गयो अनि 10 पैसा लियो। त्यसपछि के के खाइन्छ 10 पैसाले, त्यस्तो हल्का राखेको काम पनि गरियो।
हजुर। दाइ कहिलेकाहीँ चाहिँ एउटाको लभ लेटर अर्कोसँग पुऱ्याउँदाखेरि चाहिँ केटीहरूले पिट्ने त्यस्तो त्यस्तो भएन?
पिटेन, मलाई किन पिट्नु, अब मैले कागतै दिए हो, अरू केही दिए होइन।
केटीहरूलाई त अलिकति दाइ तपाईँले चाहिँ कसैलाई पनि मन पराउनु भएन बिहाभन्दा अगाडि?
मन पराएन, मन पराएन भन्दा पनि कस्तो पनि राम्रो देख्यो भने मन त पर्छ, तर मन पऱ्यो भन्दैमा त्यो फलो गर्ने, त्यो गर्ने, लभ लेटर लेख्ने, त्यो चाहिँ मैले गर्ने कहिले पनि गर्ने। मेरो काम चाहिँ जहाँसम्म हुन्छ जिस्काउने नै हो, जिस्काउने उल्ल्याउने त्यस्तै हुन्थ्यो।
जिस्काउने।
जस्तो एउटा अब हामी दुई तिनजना ग्रुप थियो साथीहरू, अनि जब बेलुका 4 बजे, 4 बजेपछि अनि नक्साल भगवती मन्दिर छैन त्यहाँ जाने, अनि भगवतीको मन्दिरको गेटमा बस्ने, अनि त्यो महेन्द्र भवनको केटीहरू आउँथे, सबैले भगवतीलाई नमस्ते गर्थे, अनि हामी चाहिँ नमस्ते फर्काउँथ्यौँ।
हजुर।
यस्तै यस्तै हुन्थ्यो।
दाइ तपाईँ एकदमै रमाइलो हुनुहुन्छ नि त, एकदमै हँसिलो स्वभावको हुनुहुन्छ। धेरै हँसिलो, धेरै फ्रेन्डली, धेरै रमाइलो हुँदाखेरि चाहिँ कहिलेकाहीँ दुःख पाइन्छ नि त, दुःख पनि पाइन्छ नि त, धेरै सजिलो मान्छे भइदिँदाखेरि त्यस्तो भएको छ?
त्यस्तो भएको छैन। अब रमाइलो गर्ने, हँसी ठट्टा गर्ने भनेको त्यो ठाउँ हेर्नुपर्छ, ठाउँ आफूले चिन्न पऱ्यो, कहाँ गएर ठट्टा गर्दा रमाइलो हुन्छ, कहाँ गएर नगर्ने, त्यो चाहिँ आफैले डिसाइड गरेर गर्दाखेरि त्यति नराम्रो हुँदैन।
हजुर।
अब जस्तो कोही मान्छे मरिरहेको घरमा गएर ठट्टा गऱ्यो भने त पिट्छ नि, ठाउँ हेर्नु पऱ्यो नि।
दाइ त्यसो त भएको छैन नि अझ बिर्सेर।
छैन छैन।
दाइ ड्रिङ्क चाहिँ कतिको गर्नुहुन्छ?
अनि
होइन, अल्कोहल खानुहुन्छ?
अल्कोहल खान्छु,
मजाले नै खानुहुन्छ?
मजा भनेको कस्तो
एकदम धेरै खाने अथवा धेरै खाएर कसैलाई उटपट्याङ कामहरू गर्ने त्यस्तो?
यस्तो छ मेरो, कस्तो छ भने मेरो आफ्नै स्टाइल छ।
हजुर।
म अहिले जुन पनि यो पार्टी सार्टी हुन्छ नि, बिहा व्रतबन्ध आदि इत्यादिको पार्टी आउँछ, म सकभर त्यो पार्टीमा जाँदै जान्न, किनभने म त्यहाँ गएर प्लेटै छुन्न, म घरैको मात्रै खाना खान्छु, बाहिर कहीँ पनि खान्न।
हजुर। हजुर।
त्यसले गर्दा अब अरूले खाएको हेर्न के गइरहनु है, म जान्न।
हजुर।
तर अस्ति मात्र चाहिँ अब हाम्रो पूजा शर्माको बर्थडे थियो। पूजा चाहिँ मलाई कस्तो भने मलाई एकदम उसको लागि चाहिँ गुड लक च्याम्स भन्छ कि मलाई, म भएपछि लघु लघु हुन्छ भन्छ कि, त्यो भएर उसले फेरि अघिल्लो दिन निम्तो पठाएको थियो, फेरि त्यो दिन पनि दिउँसो कुन बेला आउने भनेर उ गरेको थियो।
हजुर।
अनि मलाई त्यति माया गर्ने भएर त्यस्तो माया गर्ने गएँ, गए पनि त्यहाँ केक सेक काटियो ओऱ्यो, अनि आएर खाना चाहिँ घरैमा खाएँ मैले, कहीँ पनि खाइनँ। अनि त्यहाँ चाहिँ मैले बियर खाएँ, त्यो किनभने ड्राइभ गर्नु थिएन, उनीहरूले पुर्याइदिन्थ्यो, त्यसले बियर खाएँ। नत्र भने म कस्तो बेलुका घरै हुन्छु, साँझ परेपछि घरबाट बाहिर जान्न, अनि घरमै बस्छु, परिवारसँगै बसेर उनीहरूकै अगाडि चट्ट खान्छु, खान्छ डेली खान्छु।
हजुर। ओके, भनेपछि नायिका पूजा शर्माको पछिल्लो समय एकदम धेरै फ्यान फलोवर छन् होइन? तपाईँलाई मन परे जस्तै फ्यानहरूलाई चाहिँ नायिका पूजा शर्माको के कुरा धेरै मनपर्छ?
फ्यानहरूलाई
हजुर।
पूजाको अब कसले के एङ्गलले के मन पराउँछ त्यो त अब के थाहा होइन, तर पूजा चाहिँ मलाई के गर्छ भने कहिलेकाहीँ मलाई मेरो बाउ जस्तै लाग्छ भन्छ है, अनि आउँछु कपाल मालिस गरिदिने ओर्ने, अनि फिल्ममा पनि उरुमा भयो भने त्यो फिल्म चलिरहेछ कि हामीले जति पनि खेल्यौँ, त्यही भएर नि होला उसले मलाई गुड लक भन्छ, गुड लक भन्छ। अनि मलाई कता कहिले मेरो बाउ जस्तो लाग्छ भन्छ, कहिले के भन्छ, त्यत्तिकै गर्दै असाध्यै माया गर्छ कि मलाई।
हजुर।
त्यसले गर्दा त्यस्तोको बर्थडेमा नजाने कुरो आएन, नत्र म प्रायः पार्टीहरूमा जान्न।
हजुर। भनेपछि अब नायिका पूजा शर्माको यसपालि चाहिँ बिहा हुन्छ भन्ने कुरा भइरहेछ। अब युद्ध बानिया जस्तो एकदमै माया गर्ने बोयफ्रेन्ड पाउनु भएको छ, बिहा हुन्छ होला यसपालि?
अब मैले युद्धजीलाई चाहिँ अस्ति त्यही बर्थडेमा मात्रै भेटेँ, भेटेको थिइनँ, नाम थाहा थियो।
हजुर।
अनि पूजालाई भनेको तिम्रो हुने बेला पोइ खै भन्नुभयो, बोलाएर लिएर
हजुर।
अनि त्यहीँ चिन्जान भयो। तर एउटा पूजालाई मात्रै होइन, म कुनै पनि अहिले माया प्रेममा बस्नुभएका होइन, अब कतिपय लिभिङ टुगेदरमा नि हुनुहोला, कोही लभमा परेर बसिरहनु भएको होला, उहाँहरूलाई एउटा चाहिँ म के सल्लाह दिन्छु भने, मैले धेरैको अनुभव सेयर गरेँ, यो लभ गरेर धेरै लामो समय बिताउनु हुँदो रहेछ, त्यो कसैको पनि टिक्दैन। मान्छेहरूले कति वर्ष लिभिङ टुगेदर बस्या भन्छ, बिहा गरेर 6 महिनै टिक्दैन। के लुजे टुगेदर बसे, के बुझे एक्लै अर्कालाई, के बुझे त एक्लै अर्कालाई होइन।
हो हो।
त्यसले गर्दा यो लिङ्गरिङ गर्नु हुँदैन, मन पऱ्यो कुरा गर्ने बिहा गरिहाल्ने
फेरि बिहा पनि त टिक्दैन नि त कतिको।
होइन। यो लिभिङ टुगेदर यो यसरी बसेको चाहिँ धेरै टिकेको छैन होइन।
हजुर।
चट्ट मन परायो बिहा गरिहाल्यो, तिनीहरूको टिकेको छ फेरि हो नि।
भनेपछि त्यो फ्यामिलीले गर्दा पनि मिल्यो हो नि। भनेपछि अब अहिले नेपाली सिने क्षेत्रमा चाहिँ तपाईँलाई सबैभन्दा अगाडि बढेको नायिकामा चाहिँ को लाग्छ?
सबैभन्दा अगाडि बढेको भनेको त अब थोरै हुनुहुन्छ अहिले चलन चल्तीमा, 4-5 जना त हुनुहुन्छ नि होइन।
हजुर।
चार पाँचजना आफ्नो आफ्नो सेक्टरमा बिजी नै हुनुहुन्छ, सबै एक से एक राम्रो हुनुहुन्छ होइन। त्यसले गर्दा सबभन्दा एकदम भनेर चाहिँ अब स्वास्थ्यमा हेरेर ऊ त्यत्तिकै बिजी छ, वर्षा त्यत्तिकै बिजी छ होइन, वर्षा राउत, पूजा पनि बिजी छ, तिनजना भइगयो। अनि अरू अरू नायिकाहरू पनि। तर आजकल कस्तो छ, म जुन युनिटमा गए पनि प्रायः जसो नयाँ मान्छे भेट हुन्छ कि, प्रायः फिल्ममा चाहिँ नयाँ कलाकार भेट हुन्छ।
हजुर, नयाँ कलाकार।
जस्तो म अस्ति कालिम्पोङ गएँ, त्यहाँ दानवीको सुटिङ गरेँ, त्यहाँ पनि दुईजना हिरोहरू मेरो त्यहीँ गएर परिचय भयो होइन, मैले यहाँ चिन्जानै थिएन।
हजुर हजुर।
त्यसैले गर्दा जुन युनिटमा गए नि नयाँसँग परिचय भइरहेछ, तर परिचय भए पनि अहिले राम्रो के एक्सिलेन्ट एक्सिलेन्ट आर्टिस्टहरू आउनु भएको छ।
दाइ कहिलेकाहीँ चाहिँ हुन्छ नि भाउजूले म्यासेजहरू चेक गर्दा फोनहरू हेर्दाखेरि चाहिँ तपाईँलाई पक्रिनु भएको अथवा यस्तो म्यासेज किन गरे भनेर त्यस्तो झगडा परेको त्यस्तो केही छ?
छैन त्यस्तो हाम्रो एक्लै त्यो मेसेज हेर्ने चलनै छैन।
कहिलेकाहीँ त हेरिन्छ होला नि त।
कोही कोही उसले हेरे भए थाहा छैन, मैले उसको कहिले नै हेरेको छैन।
हजुर,
त्यो गर्दा त्यो मेसेजको बारेमा केही पनि भएको छैन,
भनेपछि श्रीमान श्रीमतीको बिचमा चाहिँ कहिले पनि शङ्का हुने त्यस्तो चाहिँ कहिले पनि दाइ किन होला त?
कहिले आजसम्मै छैन नि।
तपाईँ एउटा त एकदमै रमाइलो गर्नुपर्ने मान्छे हुनुहुन्छ, जिस्काइदिनु पनि हुन्छ कहिलेकाहीँ गफ गर्दा गर्दै, अनि एउटा पार्टनरलाई त अलिकति डर हुनुपर्ने हो नि त, ला उतातिर पो अब मन जाने हो कि भन्ने त, त्यो कसरी त्यस्तो भयो होला जस्तो लाग्छ?
सुरसुरमा चाहिँ भयो होला पक्कै पनि, किनभने एउटा लेडिजलाई चाहिँ जस्तो म ब्याग चलाउँदाखेरि मेरो ब्यागमा कहिले को आर्टिस्ट बसेको हुन्छ, कहिले कहिले दाइ तपाईँ आउँदा ल्याइदिनु न, यिनी गयो दाइ त तपाईँ जाँदा त्यहाँसम्म पुर्याइदिनु न भन्यो, पुर्याइदियो होइन। अब त्यस्तो के चसक्क त होला, अनि त्यो ऊ बस्ने सिट हो नि त, मेरो सिटमा को को बस्यो भने त पर्छ कि होइन।
हजुर हो,
तर त्यसरी मुखै फोडेर त्यो को कसलाई पुर्यायो कसलाई लिनु गयो त्यो वास्तै छैन, कहिले पनि छैन।
कहिले पनि सोध्नु भएन, कहिले पनि त्यो इन्सेक्योर फिल भएन, सधैँ विश्वास।
त्यही भएर त म राजाराम पौडेल भएँ नि। म ढुक्क के यो घर चिन्ता के पनि छैन भन्ने मलाई। यदि मलाई घरमा त्यो गर्दा पनि टेन्सन त्यहाँ भयो भए मेरो ध्यान त्यहीँ जान्छ कि यसलाई अब कसरी ढाँट्ने के गर्ने, मेरो ध्यान त्यो एउटा उसलाई चिट गर्नेतिर जान्छ है।
हो।
अनि त्यो चिजै सबै मुक्त भएपछि फ्री छ कि म
हजुर, कहिलेकाहीँ चाहिँ विश्वासघात गर्नुभएको पछि माफी माग्नुभएको त्यस्तो केही छ?
छैन,
कहिले पनि जे भयो भनिदिनुहुन्छ।
त्यहाँनिर के पनि गोप्य भने छैन छैन।
हजुर, भनेपछि भाउजूको सबैभन्दा एकदम मनपर्ने बानी र मन नपर्ने बानी के छ त?
तपाईँ यही कुरो म श्रीमानको सोध्छु ल भन्नुहोस् त के छ श्रीमानको, कति मलाई मात्रै सोध्ने, मैले पनि सोध्नु पऱ्यो, तलबै दिएर सोध्नु लाग्यो।
दाइ हजुर हो नि त आर्टिस्ट,
तपाईँको श्रीमानको नाम के?
हजुरको कुरा हो नि त यहाँ त, मेरो त कसले सुन्न चाहन्छ र दाइ?
ए मेरो मात्रै भन्ने, त्यसै हावा सर्व भने हो त।
वैवाहिक जीवनको एउटा रमाइलो अविस्मरणीय घटना केही छ तपाईँको वैवाहिक जीवन भइराख्दाखेरि चाहिँ एकदमै अविस्मरणीय घटना कुनै?
मेरो बिहा माघ महिनामा गरेँ, त्यो बेला जन्ती गएको मेरो ससुराली विजयसोटीमा थियो, अहिले त्यहाँको सबै बेचेर सुकेधारामा हुन्छ होइन।
हजुर
जन्ती गएको माघको महिना स्वयम्भूमा जाडो, जन्ती गएको सबैजना गएको बिहामा, अनि हरिवंशहरू पनि गएको थिए।
हजुर, हजुरको बिहामा?
जन्ती गएको हरिवंशहरू बिहान अब कति 3-4 बजीतिर फर्केछन्, म जग्गेमै थिएँ।
हजुर
फर्केँ भने त्यसपछि दुलै ल्याइयो, दुलैलाई बन्धन दुलान फर्काउनु भने गयो।
हजुर,
अनि दुलान फर्काएर आएर पर्सिपल्ट बिहान भनौँ सिधो के गर्ने, अनि त्यसपछि कहाँ जाउँ कहाँ जाउँ मन्दाईको घरमा गएँ,
मदन दाइको घरमा? हजुर
तोपीधारा गएँ। तोपीधारा गएको मन्दाईको कोठामा जान्छु, म पङ्खामा दुईवटा माला झुन्डिरहेको छ है, स्ट्यान्ड फ्यानमा माला झुन्डी। ए मन्दाई के को माला यो भन्ने सोधेँ। अनि मन्दाईले के भन्नु, अन्त त मिरा पहिला गइन् भन्नुभयो। त्यो भनेको कस्तो, त्यो बेला नाच गाना अन्त त मिरा पहिला गइन् भन्ने नाटक चलिरहेको थियो कि, अझ के भने भन्दै अन्त त मिरा पहिला गइन्, अन्त त मिरा पहिला गइन् भन्नु बहिनी दाइ हरिले मिरालाई भगाएछ कि। मेरो बिहाबाट जन्तीगार फर्केर आयो मान्छे उसले बिहा लिएर भागेछ।
हजुर
मेरो बिहामा भए रमाइलो छ त्यो नै हो, तर त्यसरी गरे पनि साह्रै राम्रो जोडी हरिवंशको, त्यस्तो जोडी भनेको अब बिचमा दुर्घटना भयो।
हजुर।
तर अहिलेको रमिला भाउजू पनि उहाँ भगवानै हो।
पहिलाको भाउजूलाई चाहिँ तपाईँले कतिको बुझ्ने मौका पाउनु भएको थियो?
मेरो त बच्चा बेला साथी, बच्चा बेला हामी सँगै खेल्थ्यौँ। अनि हरिले मन परायो मलाई भने, मैले भनेपछि मैले घरमा भने।
भने उहाँहरूको लभ म्यारिज हो?
लभ परेको, एकअर्काले लभ मन पहिला हरिवंशले मन पराएको, त्यसपछि मैले मेरो घरमा भने मेरो आमाहरूलाई, अनि आमाहरूले हाम्रो एकजना अर्को दिदी हुनुहुन्थ्यो, उहाँसँग कुरा गर्नुभयो, उहाँले उता केटीपट्टि कुरा गर्नुभयो।
ए हजुर हजुर।
कुरा सबै ठिक्क भएको थियो, बिहा गर्ने सबै पोजिटिभ कुरो भइसकेको थियो, ठ्याक्क राम्रो पनि भयो, तडक भडक यो त्यो भएन, ट्याक्क भयो, लाइफ ह्याप्पी चलिरहेको थियो।
हजुर, टाकटुक बिहा भयो।
अब बिचमा दुर्घटना भयो।
त्यो जुन दुर्घटना भएको समय थियो, त्यो समयमा चाहिँ तपाईँ सँगै हुनुहुन्थ्यो उहाँहरूसँगै?
थिएँ म त्यो मुलक हस्पिटलमै थियो हुनुहुन्थ्यो, त्यो अब भेन्टिलेटरमा राखिरहेको थियो होइन। त्यो जेठो छोरो आउन्जेल कुरेर बसिरहेको, बिरामी चाहिँ अलमोस्ट डेड नै भइसकेको थियो।